नक्कली भुटानी प्रकरण, टोपबहादुर रायमाझी, बालकृष्ण खाँडसहित 14 जनालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। रेशम चौधरीको मुद्दामा राजनीतिक तवरबाट समाधान नखोजिए सरकारबाट बाहिरने चेतावनी। नेपाल बन्दको घोषणा। पार्टीको जिम्मेवार व्यक्ति भएकाले आक्रोशमा बोले भन्दै ऋषि धमलाकी पत्नी एलिजाको स्पष्टीकरण। जस्तोसुकै दबाब आए पनि अनुसन्धान प्रभावित हुन नदिने उप प्रधानमन्त्री श्रेष्ठको बाचा। चोलेन्द्रको महाअभियोग प्रस्ताव निष्क्रिय भएको निर्णय विरुद्ध रिट फेरि पनि हेर्दा हेर्दैमा राखियो। म आफू बसेको भाडा नै नतिरी भाग्ने मान्छे हो र भन्दै सागर ढकालको प्रश्न। नक्कली भुटानी प्रकरणमा आफ्नो संलग्नता नभएको सुजाता कोइरालाको स्पष्टीकरण। एमसीसी पास भएपछि नेपालमा अमेरिकी सेना बाक्लो भएको नेता झलनाथ खनालको भनाई। गाँजा औषधि हो कि लागु औषध हो बहस हुनुपर्ने गण्डकीका मुख्यमन्त्री पाण्डेको भनाई। ललिता निवास जग्गादेखि वाइट बडी काण्डमा मुछिएकालाई कारबाही गर्न राप्रपाको माग। पत्रकारलाई प्रहरीले नियन्त्रणमा लिएपछि एसपीको सरुवा गर्न माग गरियो। पूर्व मन्त्रीको गाडीमाथि इलाममा भएको ढुङ्गामुढाप्रति एमालेको ध्यान आकर्षण, कारबाही गर्न माग। महिला प्रहरीमाथि दुर्व्यवहार गर्ने महानगर प्रहरी प्रमुख राजु पाण्डेमाथि भएन अहिलेसम्म पनि कुनै कारबाही। सगरमाथा आरोहण सम्पन्न गरी फर्कने क्रममा पूर्व शेर्पाको निधन। शेषमती खोलामा बस र मोटरसाइकल खस्दा एकजना पुरुषको मृत्यु। होटेल फुटाएर बुद्धको मूर्ति र विदेशी मुद्रा चोर्ने एकजना पक्राउ। मनसुन जन्य विपदको पूर्व तयारी गर्न निर्देशन। जहाजमा यात्रा गरिरहेका एक यात्रुले बिँडी सल्काएपछि प्रहरीको फन्दामा। दिल्ली सिडनी उडानमा रहेको एयर इन्डियाको जहाज हल्लिँदा आधा दर्जन यात्रु घाइते। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2080 जेठ महिनाको 4 गते बिहिबार, इस्वी सम्वत 2023 मे 18 तारिक, यसैगरी जेठ कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, नक्कली भुटानी प्रकरणको पछिल्लो अपडेट के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक भने भिडियोमा अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। नक्कली भुटानी प्रकरण, टोपबहादुर रायमाझी, बालकृष्ण खाँड सहित 14 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमतिको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 14 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सहित 14 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। यो प्रकरणमा अहिलेसम्म पक्राउ परेका 13 जनाको बयान जिल्ला सरकारी वकिलको कार्यालयमा सकिएको छ। बयान नसकिएकाले अनुसन्धानका लागि 3 दिनको म्याद थप गरिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता सीताराम रिजालले जानकारी दिएका छन्। प्रहरीले उनीहरू विरुद्ध संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाको मुद्दालाई राजनीतिक तवरबाट समाधान खोज्न सरकार समक्ष आग्रह गरेको छ। टिकापुर घटनाका आरोपित रेशम चौधरी सहितलाई सर्वोच्च अदालतले जन्मकैदको फैसला सदर गरेपछि हिजो बुधबार नाउपाले रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी आफ्ना माग सरकारले सम्बोधन नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिने समेत चेतावनी दिएको छ। लाल आयोग प्रतिवेदन सार्वजनिक गर्नुपर्ने पनि नाउपाको माग रहेको छ। रेशम लगायतका राजबन्दी हत्यारा भेटिएमा फाँसी दिने ऐन बनाएर फाँसी दिन पनि आग्रह गरिएको छ। सरकारलाई दिएको समय सीमाभित्र प्रतिवेदन सार्वजनिक नभएर आफूहरूको माग सुनवाई नभएको खण्डमा चरणबद्ध आन्दोलनमा उत्रने पनि नागरिक उन्मुक्तिको चेतावनी रहेको छ। साथसाथै नाउपाले हिजैदेखि देशव्यापी रूपमा जेठ 5 गतेसम्म राँके जुलुस प्रदर्शनको कार्यक्रम सार्वजनिक गरेको छ। त्यसैगरी जेठ 6 गतेदेखि जेठ 10 गतेसम्म नेपाल बन्द समेतको घोषणा गरेको छ।
नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय सदस्य समेत रहेकी पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमले आफ्नो विवादित अभिव्यक्तिबारे स्पष्टीकरण दिएकी छिन्। फेसबुकमा स्ट्याटस लेख्दै एलिजाले पार्टीको जिम्मेवार व्यक्ति भएकाले आक्रोशमा बोल्नु र सरकारलाई खबरदारी गर्नु आफ्नो कर्तव्य भएको उनको भनाई रहेको छ। उनले आफू राजनीतिमा सिकारु भएको भन्दै आफूभित्र धेरै कमजोरी रहेको स्वीकार गरेकी छिन्। आफ्नो पार्टीका नेता रेशम चौधरीको पक्षमा अदालतको फैसला नआउँदा लाखौं कार्यकर्ता निराश रहेको पनि उनको तर्क रहेको छ। पार्टीको इमान्दार सिपाही भएको नाताले आक्रोशमा केही बोल्नु, सरकारलाई खबरदारी गर्नु मेरो कर्तव्य हो। सोही कुरा ठानेर मिडियामा बोलेर खबरदारी गरे। यसमा सुझाव दिने सम्पूर्णलाई धन्यवाद भन्दै उनले स्ट्याटस लेखेकी छिन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै देशको नागरिकलाई पैसा असुलेर अनागरिक र शरणार्थी बनाई जीवन व्यतीत गर्ने प्रविधिलाई जस्तोसुकै दबाव र प्रभाव आए पनि छुट दिन नसकिने बताएका छन्। उनले दोषी नउम्कने र निर्दोष नफस्ने गरी प्रहरीले स्वतन्त्र अनुसन्धान गरिरहेको पनि जानकारी दिएका छन्। उनले जस्तोसुकै दबाव र प्रभाव आए पनि गृहमन्त्रीको रूपमा आफूले अनुसन्धानलाई प्रभावित हुन नदिने बताए। समाजवादीका नेताहरूले सो प्रकरणमा संलग्नलाई हदैसम्मको कारबाही हुनुपर्ने माग गर्दै सरकारलाई ज्ञापन पत्र समेत बुझाएका छन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग निष्क्रिय गर्ने संसद सचिवालयका महासचिवको निर्णय विरुद्धको रिट हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतको इजलासले बुधबारको सुनवाईपछि अर्को पेशी यही जेठ 31 गतेका लागि तोकेको छ। अघिल्लो संसदको कार्यकाल सकिएसँगै मक्सिर 20 गते जबराले आफू विरुद्ध दायर भएको महाअभियोग प्रस्ताव निष्क्रिय भएको भन्दै संसद सचिवालयमा निवेदन दायर गरेका थिए। सो निवेदनको माग सम्बोधन गर्दै महासचिवले मक्सिर 21 गते महाअभियोग निष्क्रिय भएको पत्र जारी गरेका थिए। महासचिवको पत्र सर्वोच्च अदालत प्रशासनमा पेश भएसँगै सोही दिन सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीले संयुक्त रूपमा पत्र असंवैधानिक भएको भन्दै रिट दायर गरेका थिए। रिटमा मक्सिर 22 गते सुनवाई गर्दै महासचिवको पत्र तत्काल कार्यान्वयन नगर्न संवैधानिक इजलासबाट अन्तरिम आदेश जारी भएको थियो। गत मक्सिर 4 गते भएको प्रतिनिधि सभा चुनावमा डडेलधुरामा शेरबहादुर देउवासँग लडेका सागर ढकालले आफू विरुद्ध अनावश्यक प्रचार भएको बताएका छन्। केही दिन यता ढकालले चुनाव ताका बसेको घरको कोठा भाडा नतिरेको चर्चा भइरहेको छ। केही मिडियाले त्यस विषयलाई स्थान दिएका छन्, तर ढकालले बुधबार घर भाडा नतिरेको भन्ने समाचारको खण्डन गरेका छन्। अफ्रिकामा रहेका ढकालले हिजो एक भिडियो मार्फत आफू विरुद्ध अनावश्यक चर्चा भएको बताएका छन्। मैले कोठा भाडा तिरेको छैन भनेर कति धेरै हल्ला गरेको यति सानो कुरामा, जबकि मेरा प्रतिस्पर्धीहरूले त्यत्रो रिसोर्टहरू बुक गर्नु भएको छ, त्यत्रो खर्च गर्नु भएको छ, कसैलाई केही मतलब रहेको छैन। मेरो 3000को एउटा चुइने कोठामा यति साह्रो भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। उनले आफूले 3 महिना अगाडि मात्र घरबेटीलाई भेटेको पनि बताएका छन्। 8 महिनाको भाडा तिरेको छैन भनेको छ। यसको स्रोत के हो? मेरो घरबेटीलाई सम्पर्क गर्न गाह्रो भएको छ होला, तर मैले भाडा नै नतिरेको त होइन नि। म भाडा नै नतिरी भाग्ने मान्छे हो र भन्दै उनले प्रश्न पनि गरेका छन्। म त्यत्तिकै लागि राजनीतिमा आएको हो र मेरो भ्यालु यही 10,000को हो र उनले भनेका छन्। उनले राजनीतिमा आइरहेको नयाँ पुस्ता विरुद्ध सुनियोजित रूपमा प्रहार भइरहेको पनि आरोप लगाएका छन्। नेपाली कांग्रेसको नेत्री सुजाता कोइरालाले नक्कली भुटानी प्रकरणमा आफ्नो कुनै किसिमको संलग्नता नभएको बताएकी छिन्। बुधबार गृहनगर आउने क्रममा विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै कोइरालाले भनिन्, नक्कली भुटानी प्रकरणमा मेरो कुनै किसिमको संलग्नता रहेको छैन। यो निष्पक्ष छानबिन भई दोषीलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमै नेपालको बदनामी हुने गरी यो प्रकरण अघि बढेकाले सबै सचेत हुनुपर्ने पनि कोइरालाको माग रहेको छ। कोइरालाको सचिवालयमा बसेर कार्य गरेका मोरङका केशव दुलाल प्रमुख योजनाकारको रूपमा पक्राउ परेका छन्। मोरङकै सागर राई पनि पक्राउ परेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालमा अमेरिकी सरकारका प्रतिनिधि र सेनाको उपस्थिति बाक्लिएको भन्दै आपत्ति जनाएका छन्। काठमाडौँमा बुधबार 31औं मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमसीसी र एसपीपी पास गराएपछि अमेरिकाको सेनाको उपस्थिति नेपालमा बाक्लिएको भन्दै आपत्ति जनाएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गरेसँगै नेपालमा अमेरिकी सेना र सरकारका प्रतिनिधिहरूको उपस्थिति बाक्लिन थालेको उनको भनाइ रहेको छ। खनालले अमेरिकाका रक्षा मन्त्रीहरू आएर सबैभन्दा पहिले तिब्बतीय क्याम्पमा र नेपालका गृहमन्त्रीकोमा पुग्ने गरेको भन्दै नेपाललाई खेल मैदान बनाउन खोजिएको पनि बताएका छन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गाँजा औषधि हो वा लागु औषध हो भन्ने विषयमा बहस हुनुपर्ने बताएका छन्। बुधबार गृह जिल्ला गोर्खा पुगेका उनले गाँजाका विषयमा कानुन खुकुलो बनाउनु पर्ने बताएका छन्। गाँजा लागु औषध हो कि औषधि हो यसबारेमा बहस हुनुपर्छ मुख्यमन्त्री पाण्डेले भने। यदि यो औषधि हो भने नियमनकारी र निकायहरू निर्माण गरेर यसलाई औषधिको रूपमा किन प्रयोग नगर्ने? काठमाडौँमा पनि यसबारे बहस भइरहेको भन्दै उनले यस बहसलाई बृहत बनाउनु पर्ने धारणा राखेका छन्। यो हाम्रो मात्र हातमा छैन। गण्डकी प्रदेश सरकारले मात्र कानुन बनाएर वैधानिकता पाउँदैन। संघीय सरकारले पनि यसलाई बन्देज गरेको छ। गाँजालाई खुल्ला गरे जनताको आय आर्जनसँगै गण्डकी प्रदेश सरकारको आम्दानी स्रोतसँग पनि जोड्न सकिने उनले बताए। स्थानीय स्तरमा उत्पादन हुने लोकल रक्सीलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने मुख्यमन्त्री पाण्डेको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी प्रकरणका अतिरिक्त यसअघि चर्चामा आएका विभिन्न भ्रष्टाचार काण्डको छानबिन गर्न माग गरेको छ। राप्रपाको केन्द्रीय कार्य समितिको बैठकले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कानुन बमोजिम आकर्षित हुने, राज्य विरुद्धको अपराध, ठगी, संगठित अपराध र सरकारी दस्तखत कृत्य लगायतका कसुरमा कारबाही चलाउन माग गरेको छ। बैठकले भ्रष्टाचार निर्मूल पार्न क्यान्टोनमेन्ट घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, वाइट बडी काण्ड लगायतका सम्पूर्ण भ्रष्टाचारका घटनामा समेत छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन माग गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको अध्यक्षतामा जेठ 1 गतेदेखि काठमाडौँमा चलेको बैठक हिजो सम्पन्न भएको छ। कञ्चनपुरमा रिपोर्टिङका क्रममा प्रहरीले पत्रकारलाई नियन्त्रणमा लिएपछि नेपाल पत्रकार महासंघ कञ्चनपुरले जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपीको सरुवाको माग गरेको छ। मंगलबार साँझ महेन्द्रनगरको सुकासाल चोकमा प्रहरी र भारतबाट क्यारिङमा सामान बोक्नेहरूबीच झडप भइरहेका बेला भिडियो खिचिरहेको अवस्थामा पत्रकार राजेन्द्र नाथ र ऐश्वर्या कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सोही विषयलाई लिएर पत्रकार महासंघ कञ्चनपुर शाखाका अध्यक्ष माधव धामीको अध्यक्षतामा बसेको पत्रकारहरूको बैठकले एसपी कमल थापा सुरुवातदेखि नै मिडिया मैत्री नदेखिएको भन्दै सरुवा गर्न माग गरेको छ। एसपी थापाको सरुवा गर्न माग गर्दै पत्रकार महासंघ कञ्चनपुर शाखाले नेपाल प्रहरीका प्रमुखलाई पत्रचार गर्ने निर्णय गरेको सचिव राजेन्द्र अवस्थीले जानकारी दिएका छन्। नेकपा एमाले पार्टीका केन्द्रीय सदस्य तथा कोशी प्रदेशका पूर्व मन्त्री राम राणाको गाडी ढुङ्गामुढा गरेको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। कोशी प्रदेश एमाले संसदीय दलका उपनेता समेत रहेका राणालाई हिजो इलामको माङसेबुङ गाउँपालिकामा आयोजित जिल्ला स्तरीय विस्तारित बैठकमा जाँदै गर्दा वडा नम्बर 3 घरती दोभान नजिकै उनको गाडीमाथि ढुङ्गामुढा भएको प्रति एमाले आपत्ति जनाउँदै हिंसात्मक गतिविधि गर्ने समूहमाथि कारबाहीको माग गरेको छ। घटनामा संलग्न भएकालाई तुरुन्तै पक्राउ गरी कारबाहीको माग गरेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागका सचिव गगन विष्टद्वारा विज्ञप्तिमा भनिएको छ। कोशी प्रदेशको नामाकरणका विषयमा असन्तुष्ट समूहले राणामाथि ढुङ्गामुढा गरेका थिए। त्यसक्रममा उनी चढेको गाडीको सिसा फुटेको हो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले कर्मचारीलाई गाली गोलोज गरी मानसिक तनाव दिएको छानबिन समितिले निष्कर्ष निकाले पनि महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई कुनै पनि कारबाही नगरेको पाइएको छ। गत माघ 13 गते छानबिन समितिले पाण्डेले ती महिला नगर प्रहरीमाथि मानसिक रूपमा तनाव दिएको ठहर गर्दै 20 पेज लामो प्रतिवेदन बुझाएको थियो। पीडित प्रहरीले भने आफूमाथि दुर्व्यवहार गरेको र आफ्ना श्रीमानमाथि पनि हातपात गरेको भन्दै महानगरकी उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी समक्ष उजुरी दिएकी थिइन्। त्यसमाथि छानबिन गर्न बनेको छानबिन समितिले पाण्डेसँग स्पष्टीकरण सोध्ने र सचेत गराउन समेत सुझाव दिएको थियो। तर 3.5 महिना बित्दा पनि महानगरले यसमाथि कुनै कारबाही नगरेको पाइएको स्रोतले जानकारी दिएको छ। नेपाली सेनाको सफा हिमाल अभियान 2023 अन्तर्गत सगरमाथा आरोहण सकेर बेस क्याम्पतर्फ फर्कँदै गर्दा अभियानमा संलग्न सङ्खुवा सभाका फुर्पा शेर्पाको निधन भएको छ। उनको मृत शरीरलाई उद्धार गर्ने प्रयास भइरहेको नेपाली सेनाको सैनिक तथा जनसम्पर्क निर्देशनालयले जानकारी दिएको थियो। यसैगरी सगरमाथा तथा लोहोसे हिमाल सफाईमा संलग्न रही सगरमाथाको आरोहण गरी फर्कने क्रममा अस्वस्थ हुन पुगेका सेनानी दिपेन्द्र सिंह खत्रीलाई आरोहणमा संलग्न अन्य टोली समेतको सहयोगमा क्याम्प 2 सम्म ल्याई थप उपचारको लागि काठमाडौँ पुर्याइएको छ। साथै सेनानी खत्रीसँगै अन्य 3 जनालाई पनि उपचारको लागि काठमाडौँ ल्याइएकोमा हाल सबैको अवस्था सामान्य रहेको पनि निर्देशनालयले जानकारी दिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका स्थित शेषमती खोलामा बस र ट्रक खस्दा घाइते भएका 57 वर्षीय जोगेन्द्र प्रसाद गुप्ताको मृत्यु भएको छ। सप्तरी घर भएर इमाडोल बस्ने गुप्ता सवार बा 49 प 701 नम्बरको मोटरसाइकललाई तीव्र गतिमा आएको बा 3 ख 63 67 नम्बरको बसले ठक्कर दिएको हो। दुर्घटनामा 7 जना घाइते भएको जानकारी उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका हुन्। घाइते मध्ये गुप्तालाई ग्रीन सिटी अस्पतालमा उपचारका लागि लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको भट्टले जानकारी दिएका छन्। अन्य घाइतेहरूको उपचार नयाँ बजार स्थित पिपल्स अस्पतालमा भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको पनि प्रहरी कार्यालयले जानकारी दिएको छ। होटेल फुटाएर बुद्धका साना मूर्ति र विदेशी मुद्रा चोर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धुलीखेल नगरपालिका 3 का 22 वर्षीय अमृत तमाङ रहेका छन्। तमाङले यही जेठ 1 गते काभ्रेको बनेपा नगरपालिका 6 स्थित हरिचन्द्र पोखरेलले सञ्चालन गरेको हाई भ्यू रिसोर्ट होटेलको झ्याल फुटाएर युरो र भियतनामको 5000, भारतीय 20,000, नेपाली 50,000, बुद्धका मूर्तिहरू, कम्प्युटर 2 थान, आइप्याड 2 थान चोरी गरेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता ढुण्डीराज नेउपानेका अनुसार तमाङले उक्त होटलबाट आधा दर्जन बुद्धका साना मूर्ति चोरेका थिए। थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। कोशी प्रदेश सरकारले ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 6 निवासी एसिड पीडित बालिका पवित्र कार्कीको उपचार खर्च बापत 1,75,000 उपलब्ध गराउने भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो बुधबार बसेको मन्त्री परिषदको बैठकले किर्तिपुर बर्न हस्पिटलमा उपचाररत कार्कीको उपचारमा आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। मनसुन जन्य विपदबाट क्षति हुन नदिन पूर्व तयारी अवस्थामा रहन काभ्रेका स्थानीय तहलाई निर्देशन दिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बुधबार धुलीखेलमा सम्पन्न बैठकले मनसुन जन्य विपद पूर्व तयारी तथा प्रतिकार 2080 अनुसार बाढी, डुबान तथा कटानका कारण हुन सक्ने क्षति कम गर्न स्थानीय तहलाई पूर्ववत तयारी अवस्थामा रहन निर्देशन दिएको छ। समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलको अध्यक्षतामा बसेको बैठकले बाढी, डुबान तथा कटान हुन सक्ने जोखिमयुक्त क्षेत्रको पहिचान गर्ने, सम्भावना उच्च जोखिममा रहेका बस्तीको पहिचान गर्ने, प्रभावित हुन सक्ने परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सहजीकरण गर्न पनि आग्रह गरेको छ। भारतीय वायुसेवा कम्पनी आकाशा एयरलाइन्समा यात्रा गरिरहेका एक यात्रुले बिँडी सल्काएर पिउन थालेपछि उनी प्रहरीको फन्दामा परेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार राजस्थानका स्थानीय प्रवीण कुमारलाई बेङ्गलोर प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार उनी अहमदाबादबाट बेङ्गलोरका लागि उडेका थिए। जहाजमा बिँडी पिएर यात्रुको ज्यान जोखिममा पारेको अभियोग उनीमाथि लागेको छ। सोधपुछका क्रममा उनले रेलको जस्तै यात्रा सम्झिएर आफूले बिँडी पिएको प्रतिक्रिया दिएका छन्। आफूले पहिलो पटक हवाई यात्रा गरेको र प्लेनमा बिँडी पिउने नियमबारे जानकारी नभएको बताएका छन्। आफूले धेरैजसो समय रेलमा यात्रा गर्ने गरेको र त्यस क्रममा शौचालयमा बिँडी पिउने गरेको भन्दै प्लेनमा समेत त्यस्तै सम्झिएर बिँडी पिएको उनको भनाइ रहेको छ। भारतको राजधानी नयाँ दिल्लीबाट अस्ट्रेलियाको सिडनी उडेको एयर इन्डियाको जहाजमा आएको गम्भीर टेर्बुलेन्सका कारण आधा दर्जन यात्रु घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार आकाशमा उडिरहेको समयमा हावामा आएको बदलावका कारण जहाज गम्भीर रूपमा हल्लिएको थियो। सो क्रममा यात्रुहरू घाइते भएको समाचारमा उल्लेख रहेको छ। भारतीय नागरिक उड्डयन महानिर्देशनालयले बुधबार यो घटनाबारे जानकारी गराएको हो। घाइते यात्रुको सिडनी पुगेसँगै उपचार गराइएको हो, तर कुनै पनि यात्रुलाई अस्पताल भने भर्ना गराउनु नपरेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।